यहाँ बस। नमस्ते नमस्ते।
यता।
खिच्ने हेरे तपाईँलाई ट्याक्क लाएर त्यहाँनिर।
सुरु गर्ने कार्यक्रम चलिरहेको छ। र अब हाम्रो लगत्तै हाम्रो कार्यक्रम अब सुरु हुन गइराखेको छ।
Hello, hello, mic check, 1 2 3, hello, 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 यति नै हो। हेलो, हेलो, फुल गरिदिनु यतापट्टि
गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर र आफ्नो अमूल्य समय प्रदान गरेर पाल्नुहुने, विभिन्न क्षेत्रबाट पाल्नुहुने हाम्रो अतिथिज्यूहरूलाई यस कुम्भभित्र आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र हाम्रो चितवनमा रहनुहुने सम्पूर्ण गुरुजीहरू पनि लगायत विभिन्न क्षेत्रबाट क्षेत्रको भन्दा अलि बौद्धिक क्षेत्रतिरको चाहिँ कार्यक्रम अलिक फरक हुने भएको हुनाले म यो अलिक फरक किसिमबाट म चलाउन गइराखेको छु। यहाँले अन्यथा नसोचिदिनु होला। सुरु गर्न गइराखेको छु। त सुरु गर्नको लागि खेम्पो डाक्टर दशरथ गुरुङज्यू, खेम्पो डाक्टर सन्तोष गुरुङज्यू।
उपाध्यक्ष र कुसुम भण्डार अर्पण गर्नको लागि हाम्रो काठमाडौँबाट पाल्नुभएका आमाहरू भने आमाहरू पनि यहाँहरू पनि आफ्नो कुसुम भण्डार लिएर उभिदिनु हुनको लागि म अनुरोध गर्दछु। भनेपा काठमाडौँका आमा समूह। विवाह दाजुभाइहरू, दिदीबहिनीहरू, भाउजू बुहारी, सम्पूर्ण परिवारहरू क्रमशः गरेर आइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो काठमाडौँबाट पाल्नुभएका हाम्रो बनेपा आमा पार्टीहरू पनि, आमा समूहहरू पनि क्रमशः आइदिनु हुनको लागि म अनुरोध गर्दछु। यहाँहरूले विभिन्न रूपको सामानहरू अथवा कुसुमको भण्डलहरू अर्पण गर्नको लागि क्रमशः तरिकाबाट लाइनबद्ध ढङ्गबाट आइदिनु हुनको लागि अनुरोध गर्दै अहिले यो खाता लाउने काम अहिले यतिखेर होइन, अझ मैले माथि अर्पण गर्ने कार्यक्रम गर्नुहुने फेरि आइदिनु हुन तर्फबाट निकै
सम्पूर्ण पार्टीहरूको क्रमशः गरेर आइदिनु हुनको लागि अनुरोध गर्दछु। अहिले यो खाता लगाउने कार्यक्रम हो भन्दै अहिले यतिखेर मात्र चाहिँ
पोखराबाट पाल्नु कार्यक्रम हुन गइरहेको छ। सम्पूर्ण पोखराबाट पाल्नुभएका कुशल मण्डल
पञ्चायती।
आइदिनु हुनको लागि म अनुरोध गर्दछु। सबैलाई क्रमशः यता लाइनबद्ध ढङ्गबाट चाहिँ आफ्नो भण्डल अर्पण गर्नको लागि लाइनमा बसेर आइदिनु हुनको लागि।
र हाम्रो गुरु दशरथ गुरुङको जन्ममिति 2036 साल पौष 9 गते आइतबार दशमी तिथिको दिन हुनुभएको थियो। र उहाँको जन्मस्थान अयोध्यापुरी गाविस। वास्तवमा हामी हाम्रो पुर्खाहरू डाँडाखर्कबाट यहाँ बसाइसकेर आउनुभयो। त्यसै क्रममा उहाँको जन्म अयोध्यापुरी गाविस 8 माडी चितवनमा उहाँको जन्म हुनुभयो। र यहाँहरूलाई पहिले भनिसके र उहाँको अध्ययन सम्बन्धी नेपाली भाषामा उहाँले कक्षा 7 सम्म अध्ययन गर्नुभयो र त्यसपछि बौद्ध शिक्षा विश्वविद्यालयमा सन् 1993 मा जानुभयो र उहाँले चाहिँ आफ्नो अध्ययनक्रम 2011 18 वर्षको लामो जुन निकै कष्टमय समय बिताउनु भएको छ। यहाँहरूलाई सर्वविदितै होला कि अध्ययन कति गाह्रो हुन्छ भन्ने कुरो हामीहरू सबैले चाहिँ नि साधारण स्कुल पढेका छौँ र अध्ययन गर्दा कति हामीले चाहिँ आफ्नो समय बिताउनु पर्ने हुन्छ, कति सङ्घर्ष गर्नुपर्ने छ भन्ने कुरो उहाँलाई थाहा छ। गर्दै अहिले यस स्थितिमा आइपुग्नु भएको छ जुन खिम्बु पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई जहाँबाट चाहिँ उहाँहरू आउनुभएको छ निमन्त्रणा गरे।
आएर स्वीकार गरिदिनु भएकोमा म हार्दिक धन्यवाद भन्दै मेरो यो सानो परिचयात्मक कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। जय बुद्ध।
भएको छ। र सम्मान बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। श्री पञ्चशील महाबौद्ध गुम्बा व्यवस्थापन समिति, भरतपुर महानगरपालिका 8 र 9, शरदपुर चितवन, स्थायी 2063 सम्मान पत्र। महानगरपालिका 9 गोद्राङ निवासी बुवा स्वर्गीय प्रेमबहादुर गुरुङ र आमा श्रीमती बालकुमारी गुरुङका सुपुत्र उन्नति, प्रगति र दीर्घायुको कामना गर्दै हार्दिक बधाईका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। र म यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि पञ्चशील महाबौद्ध गुम्बा व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद गुरुङज्यूलाई म अनुरोध गर्दछु। म अहिले यो फेरि यो हाम्रो यो कार्यक्रमलाई साथी राखेर म आसन ग्रहणको कार्यक्रममा चल्न चाहन्छु। हाम्रो पत्रकार भाइहरू र हाम्रो यो कार्यक्रमलाई, यो हाम्रो विशेष गरेर हाम्रो गुरुङ समुदायको कार्यक्रमलाई अत्यन्तै हामीले सूचना दिने बित्तिकै उहाँहरू हाम्रो कार्यक्रममा माया गरेर उहाँहरू जहाँ जहाँ जुनै पनि ठाउँमा पनि उहाँहरू चाहिँ पाल्नुहुनेछ। र उहाँलाई म पहिला सर्वप्रथम उहाँलाई आसन ग्रहण गराउन चाहन्छु। आसन र अब हाम्रो र फुपूहरूको तर्फबाट र हाम्रो ढिलाघरे दाजुभाइको तर्फबाट सम्पूर्णको तर्फबाट गर्नुहोला। हस्त धन्यवाद।
तमु लामा बौद्ध धर्म सेवा समाजका क्षेत्रीय शाखा चितवनका सचिव लामा श्री हितमान गुरुङज्यूलाई तथा सम्मान कार्यक्रमका खेम्पो डाक्टर श्रद्धेय गुरु धर्मगुरु दशरथ गुरुङज्यू, त्यस्तै गरी हाम्रा श्रमबाट पाल्नुभएका हाम्रा श्रद्धेय धर्मगुरुजीहरू उपस्थित भएर यो कार्य। सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भने आजको यो गरिमामय कार्यक्रममा यहाँहरू सहभागी भएर यो कार्यक्रमलाई, हाम्रो यो धार्मिक कार्यक्रमलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यहाँले सफल पार्नको लागि यहाँ सहभागी भइदिनु भयो। यसको लागि म यो पञ्चशील तमु समाज सुधार समितिको तर्फबाट र आयोजक कमिटी डिलाघरे चुनासाको तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। डाक्टर दशरथ गुरुज्यू विगत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई हार्दिक बधाई टक्राउन चाहन्छु। लोपेन आचार्य हुँदाखेरि महेश्वरबाट चाहिँ अध्ययन गरेर आउनु भएपछि पहिलो पटक उहाँको यो प्रमुख लामा गुरुमा रहे पश्चात फेरि उहाँ तमु बौद्ध लामा धर्म सेवा समाजको महासचिव, केन्द्रीय महासचिव पनि हुनुभएको छ। उहाँ अहिले केन्द्रीय सचिव पनि हुनुहुन्छ र महासचिव, केन्द्रीय महासचिव पनि हुनुहुन्छ उहाँ अहिले।
मन्तव्य राखिदिनु हुनको लागि गुरुङ तमु लामा बौद्ध धर्म समाज क्षेत्रीय शाखा चितवनको तर्फबाट यस क्षेत्रका उपाध्यक्षको कारणले गर्दाखेरि म हाम्रो यसै समाजका, यसै क्षेत्रका समाजका उपाध्यक्ष लामा श्री छविराम गुरुङज्यूलाई
धन्यवाद।
पनि भएको बारेमा म जानकारी गराउन चाहन्छु। हाम्रो गुम्बाबाट अहिले हाम्रो गुरु खेम्बो जस्तो गरिमा पदमा खेम्बो भएर आउनु सम्पूर्ण एकदमै खुसी छ र हामी तर्फबाट अझै धेरै नै पनि हाम्रो प्लान थियो, तर पनि हाम्रो आज एउटा दशहराको कारणले गर्दाखेरि हाम्रो लामा गुरुहरू लगायत हाम्रो समितिहरू आज यो कारणवश उहाँहरू आउन सक्नु भएन। सायद हाम्रो भएन र हामी उहाँहरूलाई हाम्रो
शुभकामना मन्तव्य राखिदिनु भएकोमा गुरुङज्यू, उहाँले चाहिँ सम्पूर्ण यो आज यहाँ जति पनि उपस्थित हुनुभएको सम्पूर्ण बुद्धिजीवीहरूको तर्फबाट, सम्पूर्ण क्षेत्रको तर्फबाट उहाँले
आजको यस विशेष सम्मान तथा शुभकामना कार्यक्रमका आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मगुरुज्यूहरू, पञ्चशील तमु समाज सुधार समितिका पञ्चशील महाबौद्ध गुम्बा पञ्चशील तमु लामा समाज समितिकी अध्यक्षज्यू र यसै लगायत विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका गरौँ कि अहिले यो देशमा लगभग हामी 5.5 लाख गुरुङहरू बसोबास गर्छौँ र त्यो 5 लाख गुरुङहरूमध्ये अहिलेको लागि यो अत्यन्तै गौरवको कुरा हो। र उहाँहरू तीनजनाले यो देशमा खेम्पो धर्मगुरुहरूलाई हार्दिक बधाईका साथ हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र आशा गरौँ कि अब गुरुङहरूको बिचमा जुन धर्म संस्कार र संस्कृतिको कुराहरू हामीले आफ्नो धर्मलाई कसरी चाहिँ सम्बोधन गर्ने र धर्मको कुरा गर्दाखेरि हाम्रो संस्कारलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा यो हामी अझै पनि अन्यलमा छौँ। र अहिले हामीहरूको माझमा तीनजना विद्वानहरू आइसक्नु भएको छ। अझै पनि हाम्रो गुरुङ समुदायका लोपेनहरू डाक्टर खेम्पो विद्यावारिधिको लागि उहाँहरू चाहिँ लाइनमा हुनुहुन्छ र उहाँहरू सबै आइसकेपछि उहाँहरूले पक्कै पनि यो गुरुङ समुदायमा जुन भएको जुन अन्यलता छ यसलाई एउटा मार्गनिर्देशन गर्नुहुनेछ र यसमा हामी आशावादी छौँ। हाम्रो खेम्पो डाक्टर दशरथ गुरुङ अनुरोध गर्न चाहन्छु कि तमु योला छोदी गुरुङ राष्ट्रिय परिषद यो एउटा गुरुङहरूको साझा छाता संस्था हो र यो संस्थाभित्र हाम्रो धार्मिक संस्थाहरू तमु बौद्ध अर्को सदन, तमु बौद्ध धर्म सेवा समिति, त्यो दुईटा संस्था आइसकेका छ। त्यसको साथसाथै हाम्रो संस्कारी संस्था तमु पेर्नु सङ्घ पनि यो संस्थाभित्र आएको छ। र म अनुरोध गरौँ कि हाम्रो केन्द्रीय महासचिवज्यू जो आज यहाँ सम्मानित हुनुहुन्छ र अर्को विद्वान सन्तोष, डाक्टर सन्तोषजी पनि यहीँ हुनुहुन्छ, उहाँहरूसँग म अनुरोध गर्न चाहन्छु कि यो तमु योला छोदी गुरुङ राष्ट्रिय परिषदको यो तपाईँहरूलाई आग्रह पनि हो कि तपाईँहरू पनि यो संस्थाभित्र तमु योलाको संस्थाभित्र आबद्ध हुनुभयो भने हामी यो तमु योला छोदी गुरुङ राष्ट्रिय परिषद भनेको यो सामाजिक संस्था हो र तपाईँहरूको धार्मिक संस्था, त्यो धार्मिक संस्था र सामाजिक संस्था एक भएर अगाडि जाने हो भने हामीभित्र भएका चाहिँ जुन मैले अघि नै भने कि ती विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ मत मतान्तरका कुराहरू, जुन अन्यलको कुराहरू, त्यसलाई हामी चाहिँ आरामसित चाहिँ पार गरेर अगाडि लान सक्छौँ। त्यसकारणले म तपाईँहरूसँग अनुरोध गरेँ, तपाईँहरू विद्वानहरू हुनुहुन्छ अहिले र एउटा धार्मिक संस्थालाई कि यो समुदायलाई एउटा निकास दिनको लागि र बौद्ध धर्मको चाहिँ जुन प्रचार प्रसारको लागि र बौद्ध धर्म सम्बन्धी ज्ञाता हुनुहुन्छ र तपाईँहरूले पक्कै पनि यो विषयमा यो जुन अन्यलतालाई पार गर्नको लागि तपाईँहरूको तर्फबाट पनि पहल गर्नुहुनेछ भन्ने आशा राख्दै पुनः एकपटक यसै पञ्चशील महाबौद्ध गुम्बाको पूर्व जुन केन्द्रीय महासचिवज्यू हुनुहुन्छ उहाँ लगायत अर्को डाक्टर खेम्पो सन्तोष गुरुङज्यूलाई हामी सबै तमुहरूको तर्फबाट, तमु योला छोदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट र प्रदेश नम्बर 3 को तर्फबाट हार्दिक बधाईका साथमा तपाईँहरूले लिनुभएको उद्देश्य
तपाईहरुले गर्नुभएको जुन कार्य छ, जुन एकताको लागि आह्वान गर्नुभएको छ, त्यो पूर्ण रूपले सफल होस् भन्ने म शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय बुद्ध, जय तमु।
शुभकामना मन्तव्य राखिदिनु। समाजको केन्द्रीय संस्थापक एवं
तमुज्यू लगायत गुरुङ लामा बौद्ध धर्म समाजका जति पनि कार्य समिति, केन्द्रीय कार्य समिति सदस्य उहाँहरू, साथै क्षेत्रीय सदस्यहरू र धर्मगुरुहरू सबैजना यहाँ हुनुहुन्छ। साथै आजको सम्मानित डाक्टर खेनबो खेरिमुछेका मातापिता, आफ्नो परिवारजनहरू, साथै यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रमले मा सहभागी हुनुभएको छ। यहाँहरू विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र जति पनि यहाँ आउनुभएका दिदीबहिनी, दाजुभाइ, इष्टमित्रहरू सबैमा म व्यक्तिगत तर्फबाट र गुरुङ लामा बौद्ध धर्म समाजका केन्द्रको तर्फबाट, साथै नवबुद्ध गुरुङ सेवा समितिको तर्फबाट र त्यही समितिका जुन मणिसङ्घ, न्युने सङ्घको तर्फ सबैले सर्वप्रथम नमस्कार, नमस्कार, नमस्कार गर्न चाहन्छु। आज यो एकदमै महत्त्वपूर्ण जुन गुरुङहरूको इतिहास बौद्ध दर्शनमा एकदमै विद्वान भएर आउँदै हुनुहुन्छ, आइसकेको छ। हाम्रो आजको पालो अहिलेको सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रो खेन रिम्पोछे डाक्टर निमा वाङछुक अथवा दशरथ तमु। उहाँले जति पनि कष्ट दुःख गर्नुभयो र नवबुद्ध गुरुङ सेवा समितिका मनिया आमा समाज, साथै काठमाडौँ गुरुङ लामा बौद्ध धर्म समाजका क्षेत्रीय काठमाडौँ लामा गुरुहरू सबैको तर्फबाट आजको सम्मानित व्यक्तित्व खेन रिम्पोछे डाक्टर दशरथ तमुज्यूलाई हामी धेरै धेरै बधाईको साथ शुभकामना टक्र्याउन चाहन्छौँ। उहाँको आफ्नो दीर्घायुको कामना, सुख शान्ति र सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। अब आउँदो दिनहरूमा गुरुङ समुदाय मात्र नभइकन सर्वव्यापी प्राणीहरू सबैको उद्धार गर्नुहुनेछ, कल्याण गर्नुहुनेछ। अन्धकारको
2075 जेठ 10 गते र शुक्ल पक्षको दशमी साथै हाम्रो गुरुङहरूले पुर्खादेखि मानिआएको दशहरा भन्ने एकदमै व्यापक रूपमा प्रचलन भइरहेको पुण्य अवसर, पुण्य तिथिमा र आज यस पञ्चशील महाबौद्ध गुम्बामा यो परिसरमा यो विधिवत रूपमा आज सम्मान तथा यसै गरी यहाँका परम पूजनीय कर्मकुशे रिम्पोछेज्यूको बाहुल्यबाट बौद्ध धर्म दर्शनको सर्वोच्च उपाधि खेन रिम्पोछे विद्याभारती धर्म शासनमा दीक्षित हुनुभएको शुभ लक्ष्यमा उहाँलाई स्वागत, बधाई तथा सम्मान। यसरी यही महत्त्वपूर्ण कार्यक्रममा समय र परिस्थितिका कारण म प्रत्यक्ष उपस्थित हुन नपाउँदा धेरै दुःख लागिरहेको छ। यस ऐतिहासिक सम्मान कार्यक्रममा मेरो व्यक्तिगत तथा गुरु तमुला।
र अहिले उहाँ ढिला गरेर चुनासा पोखरा भाइ क्लबको तर्फबाट दाई गङ्गाबहादुर गुरुङज्यू, दाई गङ्गाबहादुर गुरुङज्यू।
धन्यवाद भाइ। अब बुबा आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्ण मेरो व्यक्तिगत तर्फदेखि सेवा सेवा हो। जसको इमान्दारी छ उसले काम देखाउन सक्छ। मान्छेमा इमान्दारी हासिल गर्न सकिन्छ। अहिले हाम्रो जिल्लाको तर्फदेखि हाम्रो दशरथ गुरुज्यू खेम्पू भएर आउनुभयो, उसको मेन भयो सबभन्दा मान्छेमा सबभन्दा ठुलो इमान्दारी जो हाम्रो दशरथ गुरुज्यू अहिले आएर खेम्पूको आसन ग्रहण गर्दैछ। सबभन्दा ठुलो मान्छेमा इमान्दारी, आइन्दा आफूभन्दा सानो भाइहरूलाई राम्रो गाइड गर्ने, राम्रो तरिकाले शिक्षा दिशा दिने, राम्रो स्कुलहरू खुलाउने कोसिस गर्नुहोला। अनि सम्पूर्ण इष्टमित्रहरूलाई, झिन्दाहरूलाई जो काम छ आफ्नो झिन्दाहरूसँग, अब दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सम्पूर्णलाई राम्रो तरिकाले गाइड गरेर एकतर्फ तमुहरूको विकृतिहरू धेरै छ।
धन्यवाद। हाम्रो भाइ क्लबको तर्फबाट जुन मन्तव्यलाई फेरि एकैछिन थाती राखेर फेरि म ग्रहण गरिदिनु हुनको लागि मुना परिवार गुम्बाका प्रमुख लामा सुन्दरीजल काठमाडौँका
उहाँलाई फेरि पनि म चाहिँ हार्दिक बधाई दिन चाहन्छु र सम्मान गर्न चाहन्छु। र वास्तवमा चाहिँ नि पठन पाठन भन्ने कुरा आफैमा असाध्यै गाह्रो हो। म पनि बोर्डिङ सञ्चालक हो, म त्यहाँ सम्पूर्ण पदाधिकारी हो र मलाई पढाइको सम्बन्धमा पनि मलाई केही थाहा छ कि तपाईँको चाहिँ पढाइ गर्दाखेरि कति गाह्रो हुन्छ, कति चाहिँ तपाईँ मेहनत हुन्छ। उहाँले त्यो मेहनत गरेर उहाँ कृष्ण भक्तिको चाहिँ कारणले गर्दा आज उहाँ यो अवस्थामा आइपुग्नु भएको छ। कि म अरू लामा गुरुहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एकातिर हाम्रो तपाईँको चाहिँ त्यो कर्मकाण्ड आफ्नो ठाउँमा छ, त्यसको आफ्नै महत्त्व छ होइन। चाहे तपाईँ लामा गुरुहरू हुनुहोस्, चाहे पछ्यौरू हुनुहोस्, चाहे तपाईँको चाहिँ नि के अरे के भन्छ पछ्यौ अनि अर्को हुनुहुन्छ अरे झाब्रिङहरू हुनुहुन्छ, यी सबै हाम्रा गुरुहरू हुन्। यी प्रत्येकले तपाईँको चाहिँ नि आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ नि कार्य गर्दै आएको छ। तर चाहिँ नि अध्ययन चाहिँ चाहियो। सोध्छौँ हाम्रो एउटै धर्म हो होइन, हाम्रो भाषा बेग्लै भए तापनि काम गर्ने तौर तरिका बेग्लै भए पनि हामी सबैको एउटै हो भन्ने सोच हामी सबैको राख्नुपर्छ र हामी हेदोहरूलाई पनि तपाईँले विश्वास त्यो गर्न सक्नुपर्छ। र चाहिँ नि आज म चाहिँ तपाईँको चाहिँ फेरि पुनः एकपटक हाम्रो भान्जालाई, भान्जा र मेरो चाहिँ मामाको नाति अनि हाम्रो लीला गरेको आर्था त्यहाँ पर्व आर्था टाढा चाहिँ सम्पूर्ण चाहिँ मामाका सन्तानहरू, चेलीबेटीहरू र हाम्रो बहिनी भयो, अनि हाम्रो ज्वाइँ अनि हाम्रो नानी सबैले तपाईँको चाहिँ हार्दिक हार्दिक चाहिँ बधाई दिन चाहन्छु र सम्मान गर्न चाहन्छु। यो हाम्रो चाहिँ ठुलो चाहिँ तपाईँको सौभाग्य हो। जो पनि तपाईँको चाहिँ लामो गल्ती पाउँदैन, ख्याल गर्नु पऱ्यो, ठुलो सौभाग्य हो। तपाईँ डाँडा सर्के बिना गरेको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ यो तपाईँको हुनुहुन्छ, मेरो मामुली सन्तान हुनुहुन्छ, तपाईँको लागि यो गौरवको कुरा हो। र अन्त हार्दिक बधाई दिँदै उहाँ तथा उहाँको परिवार सम्पूर्ण तपाईँको चाहिँ बधाई दिँदै अनि शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार सबैलाई।
वरिष्ठ समाजसेवी बेलबहादुर गुरुङज्यू असाध्यै मार्मिक शुभकामना मन्तव्य राखेर जानुभयो। र अब म फेरि यो शुभकामना मन्तव्यलाई थाती राखेर म फेरि हाम्रो गुरुलाई जुन सम्मान गर्नको लागि जुन सम्मान कार्यक्रम फेरि म अगाडि बढाउन चाहन्छु। र विकास टोल आमा समूहबाट हाम्रो खेम रिम्पोछे डाक्टर दशरथ गुरुज्यूलाई सम्मान गर्नको लागि विकास टोल आमा समूहहरू यहाँ सर्वप्रथम त अगाडि आएर उपस्थित भइदिनु होला, उपस्थित होला। र सम्मान गर्नको लागि विकास टोल आमा समूहका अध्यक्ष नारायणी थापा र फोटोग्राफर सुस्मिता पोखरेल उहाँहरूले हाम्रो गुरुज्यूलाई खेम रिम्पोछेलाई सम्मान पत्र पनि प्रदान गर्ने भएको हुँदा खेम रिम्पोछे दशरथ गुरुज्यूलाई अनुरोध गर्दछु। विकास टोल आमा समूह भरतपुर 9 गोद्राङ चितवन सम्मान पत्र। भरतपुर महानगरपालिका वडा नम्बर 9 गोद्राङ चितवन निवासी यस आमा समूहको सदस्य बालकुमारी गुरुङज्यूका सुपुत्र लोपेन बौद्ध आचार्य दशरथ गुरुङ बैङ्कु लामा तमु मुङ्गा वाङचु मुङ्गा सम्प्रदायको बौद्ध विश्वविद्यालयपछि भारतको मैसोरमा अवस्थित श्रद्धेय गुरु पेमा नोर्बु रिम्पोछेको माथामा सञ्चालित नौनेरी मोनेस्ट्रीमा इन्स्टिच्युटमा 18 वर्ष अध्ययन गरी मिति 2075 वैशाख 17 गते शुक्ल पक्ष पूर्णिमाको तिथिको दिन श्रद्धेय गुरु कर्म कुचेन रिम्पोछेज्यूको बाहुलीबाट ट्रिपल डाक्टर उपाधि प्राप्त गर्नुभएकोले सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँले प्राप्त गरेको उपाधिले हामी सम्पूर्ण आमा समूहको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सचिव सरिता थापा, कोषाध्यक्ष सुमित्र पोखरेल, अध्यक्ष नारायण। अब आसन ग्रहणको कार्यक्रममा म जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि विजयपुर काउरे पोखरा भाइ खलकका अध्यक्ष क्याप्टेन बेता सिंह गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गर्नु। यहाँहरू आफ्नो अमूल्य समय प्रदान गरेर हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि उहाँहरू लगायत सम्पूर्ण पाल्नुभएका सम्पूर्ण इष्टमित्रहरू पनि हामी यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तर म शुभकामना मन्तव्य हुनलाई म फेरि आग्रह गर्न चाहन्छु। शुभकामना तर्फबाट लामा गुरुहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनको लागि लामा।
आफ्नो इष्टमित्रहरू छ, सबै हाम्रो श्रद्धेय धर्मगुरुहरू र उपस्थित यस पञ्चशील परिवारका सम्पूर्ण आफन्तजनहरू र पोखराबाट पाल्नुभएको, काठमाडौँबाट, पूर्वबाट र यसै गरी हाम्रो डिलाघर चुनासा भाइखलकका सम्पूर्ण परिवारहरूलाई म एकमुष्टमा सबैलाई सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत तर्फबाट नमस्कार, तसिदिलेक सँगसँगै सादर टक्राउन चाहन्छु। र अब म यहाँ धेरै कुरा नभनिकन यो गौरव, यो खुसीको क्षणमा यहाँ मैले केही कुराहरू जोड्न चाहेँ। किन भन्दाखेरि यो मैले मात्र होइन, हरेक जसले यो खालको स्थान चाहे धार्मिक क्षेत्रबाट होस्, चाहे सामाजिक, चाहे राजनीतिक क्षेत्रबाट, जुनै क्षेत्रबाट यस्तो एउटा स्थानमा पुगिन्छ भने उहाँहरूले पक्कै पनि केही एक दुईवटा व्यक्ति, केही एक दुईवटा विषयवस्तुलाई सम्झाउनु पर्ने हुन्छ मेरो विचारमा। किनभने उहाँहरूको सहयोग, साथ, सपोर्ट, माया, ममता, स्नेह, आशीर्वाद बाहेक यो स्थानमा कोही पनि पुग्न सक्दैन। त्यसैले गर्दा मैले यहाँ यस्ता विशिष्ट व्यक्तिहरूलाई म सम्झन चाहन्छु जुन आज यो गरिमामय घडीमा। त्यसैले गर्दा मैले सर्वप्रथम कसलाई सम्झन चाहन्छु भन्दा मेरो श्रद्धेय गुरु, यो मेरो मात्रै होइन, हामी सबैको श्रद्धेय गुरु हो। अहिले यहाँ गद्दीमा यतापट्टि ठिममा तपाईँहरूले फोटो देखिराख्नु भएको छ, his holiness Pema Norbu रिम्पोछेज्यू। र मैले आग्रह गर्न चाहेँ, अघि मैले भनिसकेँ यो मेरो होइन हाम्रो हो। किन भन्दा जति पनि अहिले हिमाली भेगको जति पनि बुद्धिस्ट मार्गीहरू हुनुहुन्छ, हिमाली भेग भन्ने बित्तिकै गुरुङ, तमु, अनि तपाईँको भोटे, शेर्पा, तमाङ, मनाङ्गी, हेलुमो थुप्रै हुनुहुन्छ। हिमाली भेग जति पनि हिमाली भेगको धर्मगुरुहरू र बुद्धिस्ट मार्गीहरू हुनुहुन्छ, यदि आज his holiness Pema Norbu Rinpoche नभएको भए हामीले यसरी एउटा छातीमा हात राखेर यो बौद्धिस्ट मार्गीलाई यो स्थानसम्म ल्याउन सक्ने थिएन। त्यसैले गर्दा गुरुहरू रिम्पोछेहरू थुप्रै हुनुहुन्छ, भए तापनि विशेष गरेर हाम्रो यो हिमाली बुद्धिस्ट मार्गीहरूलाई यो स्थानसम्म पुर्याउन लागि his holiness Pema Norbu रिम्पोछेज्यूले ठुलो योगदान दिनुभएको छ। उहाँ बितेर गइसक्नुभयो, तर उहाँको अवतारी टुल्कु पाल्नु भएको छ। त्यसैले गर्दा हामी सबैले उहाँलाई सम्झाउनु पर्ने हुन्छ। र आज मैले मात्र होइन, म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, उहाँ जस्तो श्रद्धेय गुरुलाई हामी सबैले सम्झाउनु पर्ने हुन्छ। र यदि गुरु बिनाको हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ।
अहिले यहाँ थुप्रै आमाहरू हुनुहुन्छ, बुबाहरू हुनुहुन्छ, धेरैले ठुल्ठुलो गुरुहरूसित सङ्गत गरेर धेरै कुरा बुझिसक्नुभयो। सुरुमा तपाईँहरूले पढ्ने बेलामा हेर्नुहोस्, लामालाई क्याप्सु छियो भन्छ नि, साङ्ग्य त आउँदैन, भगवान् बुद्ध भन्दा नै अगाडि गुरुको नाम आउँछ। त्यसैले गर्दा गुरु बिनाको कुनै पनि कार्य हामीले सफल गर्न सक्दैनौँ। तसर्थ सर्वप्रथम म आफ्नो गुरुलाई सम्झन चाहन्छु र सँगसँगै तपाईँहरू सम्पूर्णलाई नै यसरी आफ्नो गुरुलाई सम्झिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को मैले व्यक्ति, विशिष्ट व्यक्ति कसलाई सम्झन चाहन्छु भन्दा श्रद्धेय गुरु सँगसँगै आदरणीय आफ्नो टिचरहरूलाई म सम्झन चाहन्छु। र मैले उहाँहरूलाई पनि कार्ड वितरण गरेको थियो, सायद यहाँ आइपुग्नु भयो भएन त्यो मलाई थाहा भएन। र गुरुहरू, शिक्षक जसले तपाईँको यो स्थानसम्म ल्याउनको लागि, पुर्याउनको लागि ठुलो योगदान गर्नुभएको छ। व्यक्तिगत हिसाबले जे जस्तो भए तापनि एउटा विद्यार्थीको नाता र एउटा शिक्षकको नाताबाट उहाँहरूले मलाई ठुलो सहयोग गर्नुभएको छ, ठुलो तपाईँको माया ममता दिनुभएको छ। र म कस्तो व्यक्ति हो भन्ने कुरा नि उहाँहरूलाई लगभग सम्पूर्णलाई थाहा छ। त्यसैले गर्दा आज जुन स्थानमा छु, मेरो सर, शिक्षक, टिचर, उहाँहरूको आशीर्वाद, उहाँहरूको माया ममता स्नेह नभएको भए सायद यो बाटो उहाँले नदेखाइदिएको भए यो स्थानसम्म आउन सक्ने थिएन। त्यसैले गर्दा मैले आफ्नो श्रद्धेय गुरु सँगसँगै आदरणीय मेरो शिक्षक टिचरज्यूहरूलाई पनि म सम्झन चाहन्छु। र दोस्रो नम्बरमा मैले आफ्नो जन्मदिने बुबा आमालाई सम्झन चाहेँ। अब मेरो बुबा त स्वर्गारोहण भइसक्नुभयो, तपाईँहरू सम्पूर्णलाई थाहा छ। र आज म यो स्थानमा आइसकेको छु, तर पनि मैले आफ्नो बुबाको फोटो, त्यो सत्ययुगमा फोटो खिच्ने चलन छैन रहेछ, फोटो पनि देखेको छैन भनेपछि अनुहार रूप कस्तो थियो भन्ने कुरो मलाई थाहै छैन। त्यसैले गर्दा लगभग सबैले के भन्नुहुन्छ भने मलाई देख्ने बित्तिकै मेरो बाबा चाहिँ मै जस्तो छ भन्नुहुन्छ उहाँहरू सम्पूर्णले। त्यसैले गर्दाखेरि आज मेरो बुबा बितेर गए तापनि उहाँको आशीर्वाद, उहाँ एउटा लामै हुनुहुन्थ्यो र हाम्रो पुर्खौली जिजुबाजीदेखि नै हामी लामा नै हौँ र यसरी नै यो स्थानसम्म आइसकेका छौँ। र मेरो आदरणीय आमा धेरै सङ्घर्ष गरेर, धेरै दुःख कष्ट गरेर, हामी सबैलाई थाहा छ कि मेरो आमाको जीवन कहानी अहिले यहाँ जति पनि आउनुभएको हाम्रो इष्टमित्रहरू हुनुहुन्छ, त जस्तो दुःख कष्ट भए तापनि उहाँले गर्नुभएको सङ्घर्ष, मेरो आदरणीय दाजुले भनेर जानुभयो, गङ्गाबहादुरले, तपाईँहरूले सुन्नुभयो होला कि धेरै सङ्घर्ष गर्नुभएको छ। हामी सबैले त्यो भन्नु नै पर्दैन, छर्लङ्गै थाहा भएको कुरा हो। त्यसैले गर्दाखेरि जे जस्तो दुःख कष्ट भए तापनि आज यो स्थानसम्म आउनुको लागि बुबा आमा यो संसारमा हामीलाई जन्म नदिएको भए सायद हामीले यो खालको वातावरणमा हामी बस्न सक्ने थिएन। त्यसैले गर्दा मैले यहाँ विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिलेको पिँढीहरू, अहिलेको जति पनि भावी पिँढीहरू हुनुहुन्छ, उहाँहरू लगभग लगभग तपाईँको बुबा आमाको कुरा मान्नुहुन्न, एकदमै तपाईँको चाहिँ धेरै नै एउटा चाहिँ अलगै बाटोतिर धेरै लागिरहेको हामी देख्छौँ। त हामीले त्यो कुराहरू बुझ्नुपर्छ। कसैको पनि बुबा आमाले, चाहे बुबा आमा जस्तोसुकै होस्, जति नै तपाईँको नराम्रो बानी व्यवहार, नराम्रो कठोर भावना भए तापनि आफ्नो छोरछोरी बिग्रियोस्, भत्कियोस्, छोरछोरीलाई माया नहुने कसैको पनि बुबा आमा हुँदैन। एका दुक्का कता कता हुनसक्छ होला, तर कसैको पनि हुँदैन। त्यसैले गर्दाखेरि आफ्नो बुबा आमालाई तपाईँहरूले सम्मान गर्नुहोस्, सदा कदर गर्नुहोस्, किनकि जुन बुबा आमाको माया ममता स्नेह, उहाँको आशीर्वादबाट कोही डाक्टर भएको छ, कोही खेम्बु भएको छ, कोही लोपेन आचार्य भएको छ, कोही विभिन्न विश्वविद्यालयमा ठुल्ठुलो प्राध्यापक भएको छ, कोही तपाईँको एकदमै इन्जिनियर ठुल्ठुलो भएको छ, विभिन्न पदमा पुगेको छ। यो सम्पूर्ण केले गर्दा भइरहेको छ त भन्दा आफ्नो बुबा आमाको आशीर्वाद, आफ्नो बुबा आमाको माया ममता, उहाँहरूको कठोर तपस्या, उहाँहरूले आफ्नोमा एउटा चाहिँ कठोर तपस्या लिएर बसेको छ कि मेरो आफ्नो छोरछोरीलाई यो स्थानमा पुर्याउँछु, यो खालको एउटा उदाहरणीय ठाउँमा हामी पुर्याउन सक्छौँ भन्ने उहाँहरूले चाहिँ कठोर तपाईँको चाहिँ ध्यान दृढ गरेको हुन्छ। त्यसैले गर्दा अहिले जति पनि हाम्रो यहाँ खेम्बु रिम्पोछे, लोपेन रिम्पोछे, लामा गुरुहरू हुनुहुन्छ, उहाँहरू पनि त्यो स्थानमा त्यसै आएको छैन नि। अघि भर्खर हाम्रो सन्तलालज्यूले बताएर गइसक्नुभयो, योभन्दा अगाडिको वक्ताले बताएर गइसक्नुभयो कि यो स्थान भनेको तपाईँको हामीले बाहिरी रूपबाट, जसरी बाहिरी रूपबाट हामीले डाक्टर पढ्छौँ, मास्टर भन्छौँ, इन्जिनियर भन्छौँ, यो लामा धार्मिक रूपमा त्यो सजिलो छैन। किन भन्दाखेरि तपाईँको बाहिरी रूपमा चाहिँ तपाईँले डाक्टर पढ्यो भने एउटा विषयमा डाक्टर हुने हो नि हो, कि आँखाको, कि नाकको, कि घाँटीको पढ्यो भने। तर हाम्रो तपाईँको बौद्धिस्ट मार्गीको बुद्ध दर्शन चाहिँ यस्तो हुँदैन।
कान घाँटी नाक आँखा भनेर त्यो सम्पूर्ण विषय जसलाई चाहिँ तपाईँको चाहिँ त्रिपिटक भनिन्छ नि, भगवान बुद्धको हुन्छ, सम्पूर्ण कुरालाई समावेश गर्नुपर्ने हुन्छ। सूत्र र तन्त्र हाम्रो प्रमाणपत्र सर्टिफिकेट पनि त्यो लेखिएको छ नि, सूत्र र तन्त्र दुईटै विषयमा चाहिँ उसले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो डाक्टर, यो आचार्य, यो लामाको पद भनेको तपाईँको बाहिरी रूपबाट हामीले डाक्टर पढे जस्तो, बाहिरी रूपबाट तपाईँको मास्टर भए जस्तो, इन्जिनियर भए जस्तो, त्योसित अलिकति मिल्दैन। यसमा एकदमै धेरै ठुलो कठोर तपस्या छ, त्याग छ। उदाहरणको रूपमा अघि मेरो जीवन कहानी पढ्ने बेलामा मेरो दाजुले सुनाउनु भयो, सन् 1993मा इन भयो, सन् 2011मा मेरो पढाइ सकियो। भनेपछि त्यो बिचको जति पनि गायब वर्ष थियो 18-19 वर्ष, त्यो वर्ष भनेको त आफ्नो देश, आफ्नो इष्टमित्र, आफ्नो बुबा आमा सम्पूर्ण कुरालाई त्यागेर तपाईँको गुम्बामा बसेको हो नि। एउटा गुम्बामा बसेर तपाईँको पढ्नु भनेको सजिलो कुरा छैन। हामीले देख्दाखेरि गुरुहरू एकदम सजिलो देख्छौँ, तर त्यो स्थानमा बसेर चाहिँ जुन खालको चाहिँ पढाइ गर्नु एकदमै कठिनाइ छ। त्यसैले गर्दाखेरि तपाईँले जुन खालको सम्मान दिनुहुन्छ, जुन खालको माया ममता स्नेह दिनुहुन्छ, त्यो व्यक्तिले दिएको छैन। उसको कठोर तपस्या, त्याग, उसले गरेको चाहिँ हरेक तपाईँको पल पलको त्यो ज्ञानहरूलाई दिनुभएको छ। व्यक्तिगत हिसाबले त अहिले म यहाँ बसिरहेको छु, कति मान्छेको नजरमा म राम्रो देख्दिनँ नि, मेरो विभिन्न नराम्रो क्रियाकलापहरू धेरै कुराहरू उहाँहरूलाई मन पर्नुहुन्न, तर पनि मलाई किन सम्मान गर्नुहुन्छ त? त्यो त्याग तपस्या बलिदानबाट प्राप्त भएको एउटा समयको जुन एउटा चाहिँ ज्ञान छ, त्यो ज्ञानलाई मान्ने हो। आज डाक्टर भनेर जुन खेम्बो भन्ने एउटा पद छ, त्यो भनेको चिजलाई मान्ने हो नि, त्यो व्यक्तिलाई मान्ने होइन। त्यसैले गर्दाखेरि व्यक्तिको रूपमा त कोही मेरो मामा छ, कोही बाउ छ, कोही दाइ छ, मैले उता मान्न पर्ने एउटा चाहिँ सम्मान छ नि। तर पनि तपाईँले गुरु भनेर मान्ने कारण किन भन्दाखेरि त्यो चिज भन्दा पनि, त्यो तपाईँको बाउ आमा मामा माइजू इष्टमित्र भन्दा पनि ठुलो एउटा चाहिँ ज्ञान भनेको कुरा चाहिँ त्यो चिज रहेछ, त्यसलाई हामीले मान्ने हो। त्यसैले गर्दा आज जुन स्थानमा यो गुरुहरू, म मात्र नभएर हाम्रो यहाँ अरू खेम्बो गुरु, लोपेन गुरुहरू हुनुहुन्छ, सम्पूर्ण त्यत्रो एउटा चाहिँ तपस्या त्याग गरेर उहाँहरू यो स्थानमा आउनुभएको छ। मैले आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफ्नो लामा धर्मगुरुहरूलाई एकदमै माया गर्नुपर्छ, स्नेह गर्नुपर्छ, ममता दिनुपर्छ, नजानेको कुराहरू सिकाउनुपर्छ, अग्रज तपाईँहरूले। त्यसैले गर्दाखेरि मैले दोस्रो नम्बरमा आफ्नो बुबा आमालाई यसरी सम्झिन चाहेँ, यदि उहाँहरूले हामीलाई यो धरतीमा जन्म नदिएको भए आज दशरथ गुरुङ भन्ने शब्द हुने थिएन। दशरथ गुरुङ भन्ने शब्द नभएपछि हरेक कुराहरू चाहिँ मेटिएर जान्थ्यो। र सँगसँगै यो स्थानसम्म आउनु लागि मैले आफ्नो बाजे बजे, मावली बाजे बजे, घरको बाजे बजे त अब मलाई त्यति थाहा छैन, त मेरो मावली बाजे बजे मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। यति धेरै नाति नातिनी थियो, तर सबभन्दा माया गर्ने नै मलाई हो। अरूलाई त उहाँले नाति नातिनी जस्तै गर्नुहुन्थेन। उहाँहरू आज भित्र जानुभयो, भए तापनि उहाँहरूले पनि मेरो लागि धेरै नै तपाईँको सङ्घर्ष गर्नुभएको छ, धेरै नै उहाँहरूले चाहिँ त्याग तपस्या गर्नुभएको छ आफ्नो नातिको लागि। त्यसैले गर्दाखेरि स्वर्गमा हुनुभएको मेरो बुबा सँगसँगै मेरो बाजे बजे र अरू पनि थुप्रै पितृहरू छ जसले मलाई यो स्थानसम्म आउनको लागि धेरै ठुलो योगदानहरू दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई मैले एक मुष्टमा चाहिँ यसरी सम्झिन चाहेँ। र दोस्रो नम्बरमा मैले यसरी आफ्नो बुबा आमालाई सम्झिन चाहेँ। र अर्को नम्बरमा मैले 3 नम्बरमा कसलाई सम्झिन चाहेँ त भन्दा आज अघि भर्खर सुनाउनु भयो दक्षिण भारत नमडोलिङ गुम्बा, त्यो भन्ने ठाउँको नाम हो। त्यहाँसम्म पुग्नु लागि एउटा माध्यम चाहियो नि, मान्छे त्यसै त पुग्दैन। र त्यो ठाउँसम्म पुर्याउनु लागि दुईजना विशेष व्यक्तिले एकदमै ठुलो योगदान, एउटा बाटो वे देखाउनु भएको छ। त्यो मेरो श्रद्धेय दाजु अहिले यहीँ उपस्थित हुनुभएको छ, मेरो चित्रभते जेठा भतेको जेठा छोरा लामा गमबहादुर गुरुङ र मेरो बाजे श्रद्धेय बाजे रक्षाबहादुर गुरुङ, अहिले उहाँ हुनुहुन्न, युकेमा हुनुहुन्छ। र हाम्रो गुरुङ तमु लामा बौद्ध धर्म समाज केन्द्रको चाहिँ उपाध्यक्ष, क्षेत्रको चाहिँ तपाईँको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँहरू दुईजनाले त्यो माध्यम देखाउनु भयो, त्यो बाटो वही देखाउनु भयो कि जहाँ त्यो स्थान, त्यो विश्वविद्यालय, त्यो ठाउँमा पुर्याउनु लागि उहाँहरू दुईजनाले मलाई चाहिँ त्यो स्थान देखाउनु भयो, त्यो बाटो देखाउनु भयो। उहाँहरूलाई म सम्झन चाहन्छु, यदि उहाँहरूले त्यो बाटो नदेखाएको भए आज दशरथ गुरुङ भन्ने कुन बाटोमा जान्थ्यो, कसलाई के थाहा। त्यसैले गर्दाखेरि त्यो वे, यो वे चाहिँ ठिक छ है, यो वेमा गएर भोलि दुःख त धेरै छ, भए तापनि त्यहाँ चाहिँ स्थिर भएर बस्न सक्यो भने पक्कै पनि यहाँबाट भोलि केही न केही प्राप्त हुन्छ भन्ने वे चाहिँ उहाँले दिनुभयो। र तपाईँहरू सम्पूर्णलाई थाहा छ लामा गमबहादुर र बाजे रक्षाबहादुर गुरुङको जीवन कहानी, उहाँहरू कस्तो दुःख सङ्घर्ष कष्ट गरेर यो स्थानमा आज एउटा चाहिँ लामाको पद लिएर यत्रो जजमानको तपाईँको मन जितेर बस्नु भएको छ। उहाँहरूको कहानी तपाईँहरू सम्पूर्ण थाहा छ। त्यसले गर्दाखेरि त्यस्तो एउटा चाहिँ कठोर दुःख गरेर चाहिँ उहाँहरूले यो स्थान प्राप्त गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो कुरालाई हामीले बुझ्नुपर्छ। विशेष गरेर मान्छेले व्यक्तिलाई हेर्ने होइन, उसको मेहनत, उसले गरेको दुःख कष्ट हिजोको दिनमा के गरेको थियो, त्यो कुरालाई हामीले चाहिँ महसुस मनन गरेर अनि उसलाई चाहिँ सम्मान गर्ने, उसलाई मान्ने, उसलाई माया ममता गर्ने, उसलाई हरेक कुराहरू सिकाउने त्यो दृष्टिकोणले हामीले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले गर्दा मैले तेस्रो नम्बरमा मेरो आदरणीय दाजु गमबहादुर लामा गमबहादुर गुरुङ र मेरो बाजे रक्षबहादुर गुरुङलाई सम्झन चाहन्छु। अब उहाँले त्यो वे देखाइदिनु भयो। चौथो नम्बरमा म कसलाई सम्झन चाहन्छु भने त्यो वे देखाएर मात्र भएन, उहाँ गएपछि एउटा गार्जेन चाहिन्छ। त्यो गुम्बामा एउटा गार्जेन नभएसम्म तपाईँको त्यो गार्जेन नभएसम्म त्यहाँ चाहिँ इन हुन पाउँदैन, उहाँले एक्सेप्ट गर्दैन गुम्बामा कुनै पनि लामा गुरुहरूलाई। त्यसैले गर्दा त्यो गार्जेनको काम चाहिँ अहिले मेरो दाई, मेरो माइलो बाबुको छोरा, जेठा छोरा लामा हितमान गुरुङज्यू यहीँ हुनुहुन्छ, उहाँले गरिदिनु भयो गार्जेन। र सँगसँगै अर्को गार्जेन किरण खेम्बो खेन्चे पाल्देन कुशो गुरुभित्र जानुभयो, उहाँको जेठा छोरा किरण लामा खेन्चे पाल्देन खेम्बो खेन्चे पाल्देनज्यूले उहाँहरू दुईजनाले मलाई चाहिँ गार्जेन गर्नुभयो। त्यसैले गर्दा अहिले मैले चौथो नम्बरमा उहाँहरू दुईजना सम्झन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले मलाई त्यो ठाउँमा चाहिँ गार्जेन सही तरिकाबाट नगरेको भए न च्यापे पो हुन्थ्यो कि, न कुनै तपाईँको नराम्रो एउटा चाहिँ बाटोतिर पो लाग्थ्यो कि, के हुन्थ्यो के हुन्थ्यो कसलाई के थाहा। तर त्यो गार्जेनको यति ठुलो हात हुन्छ त्यो सही मार्गमा लानु लागि। र त्यो ठाउँमा तपाईँको चाहिँ मलाई गार्जेनको रूपमा उहाँहरूले चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ बाटो देखाइदिनु भयो। त्यसैले गर्दा म चौथो नम्बरमा मेरो श्रद्धेय दाजु, आदरणीय दाजु लामा हितमान गुरुङज्यू र श्रद्धेय गुरु खेम्बो खेन्चे पाल्देन किरण गुरुज्यूलाई म सम्झन चाहन्छु। अब पाँचौँ नम्बरमा हामीले एकदमै सम्झिनुपर्ने यो चिजलाई हामीले सम्झेन भने सायद हाम्रो पितृहरूले हामीलाई एकदमै श्राप दिन्छ, आशीर्वाद दिँदैन। किन भन्दाखेरि जुन स्थानमा आज हामी छौँ, अर्थात् म छु, यो भनेको चाहिँ हामी डाँडा खर्के लामा, हामी सबैलाई लगभग थाहा छ डिलाघर डाँडा खर्के लामा भनेको अहिले लगभग त गुरुङको छोरो हुँ म, यसरी फलाना ठाउँ पढेर म खेम्बु भएर आएको हुँ भनेर जुन खालको शब्दहरू म यहाँ बोलिरहेको छु, यो सबैको श्रेय, यो सबैको चाहिँ कसले जान्छ त भन्दाखेरि हाम्रो आदरणीय पुर्खौली धर्मगुरुहरू, जसले गर्दा आज हामी यो स्थानमा छौँ। त्यसैले गर्दाखेरि हामी भनेको 16-17 तपाईँको यो पुस्ता भइसकेको लामा धर्मगुरुहरू। त्यसैले गर्दा यो कुराहरू हामी सबैले बुझ्नु जरुरी छ। जति पनि हाम्रो यो एउटा डाँडा खर्के लामाले मात्र होइन, सम्पूर्ण जसले छातीमा हात राखेर म गुरुङ तमु हो भन्ने जसले चाहिँ तपाईँको विश्वास गरेको छ, उहाँहरू सम्पूर्ण लामा धर्मगुरुहरूले यो चाहिँ याद गर्नुपर्छ कि हाम्रो पुर्खौली लामा गुरुहरू यदि नभएको भए, यदि उहाँले त्यो समयमा त्यो खालको सङ्घर्ष नगरेको भए आज हामी यो बुद्धिस्ट भनेर यो खालको रूपमा देख्ने थिएनौँ र हामीभित्र यसरी खेम्बु गुरुहरू, लोपेन गुरुहरू, लामा धर्मगुरुहरू उत्पाद हुने थिएन। त्यसले गर्दाखेरि यो सबैको श्रेय भनेको कसलाई जान्छ? हाम्रो पुर्खौली लामा धर्मगुरुहरू। र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, आफ्नो पुर्खौली लामा धर्मगुरुहरूलाई कहिले पनि हेला नगरौँ, कहिले पनि हेलचेक्राइ नगरौँ, एकदमै मान सम्मानका साथ उहाँहरूलाई आफ्नो स्थानमा राखौँ कि उहाँहरू भनेको हाम्रो एउटा संरक्षक हो, हामीलाई एउटा चाहिँ निर्देशन दिने एकदमै तपाईँको चाहिँ बुद्धिस्ट व्यक्ति हो। त्यसैले गर्दाखेरि उनीहरूको आफ्नो एउटा व्यक्तिगत हरेक कुराहरू त्यो भित्र त्रुटि धेरै छ, त्यो समयदेखिको धेरै त्रुटि छ, त्यो युग र अहिलेको युगको कुराहरू मिल्दैन, हरेक कुराहरू हामीले परिवर्तन गर्नु छ। भए तापनि यो युगसम्म पुर्याउनको लागि उहाँले यति ठुलो सङ्घर्ष गर्नुभएको छ, त्यो चिजलाई हामीले चाहिँ मान सम्मान गरेर उहाँहरूलाई चाहिँ एकदमै श्रद्धेय गरेर राख्नुपर्छ। म तपाईँहरूलाई त्यो आग्रह गर्न चाहन्छु। र मैले पाँचौँ नम्बरमा हाम्रो पुर्खौली लामा धर्मगुरुहरूलाई यसरी सम्झन चाहेँ। अब छैटौँ नम्बरमा मैले कसलाई सम्झन चाहेँ त भन्दा, जसरी म पढ्ने बेलामा जुन 1993 सालमा म त्यहाँ इन भएँ र 2011मा म त्यहाँबाट सकिएर निस्केर आए पछाडि यो बिचको अवधिमा मलाई आर्थिक, भौतिक हरेक कुराबाट सहयोग गर्ने मेरो जिन्दा यजमानहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, आत्मीय साथीहरू थुप्रै हुनुहुन्छ। मैले उहाँहरूको नाम लिएर लिनै सक्दिनँ, त्यस्तो त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले मलाई यति दुःख हुने बेलामा एउटा चाहिँ आत्मसाथ, आत्मबल बढाउने कामहरू गर्नुभयो। कसैले तपाईँको आर्थिक रूपबाट, कसैले तपाईँको सुझाव सल्लाहको रूपबाट, हरेक कुरोबाट उहाँहरूले मलाई सहयोग साथ सपोर्ट गर्नुभएको छ। यदि त्यो समयमा, त्यो बिचको लगभग 18-19 वर्षको समयमा उहाँले साथ नदिएको भए, उहाँले सपोर्ट सहयोग नगरिदिएको भए, उहाँले तपाईँको मलाई चाहिँ कुनै पनि सुझाव सल्लाह नदिएको भए सायद यो स्थानसम्म आउन सक्ने थिएन। त्यसैले गर्दाखेरि मैले छैटौँ नम्बरमा मेरो इष्टमित्र, मेरो जिन्दार, मेरो जति पनि मेरो आफ्नो आफन्तहरू छ, जसले मलाई हरेक ठाउँबाट हरेक क्षेत्रबाट जे जस्तो उहाँले सहयोग गर्नुभएको छ, कसैले आर्थिक, अघि मैले बताइसकेँ, कसैले तपाईँको सुझाव सल्लाह दिएर आफ्नो क्षेत्रबाट आफ्नो तरिकाबाट उहाँले मलाई सहयोग साथ सपोर्ट गर्नुभएको छ। त्यसैले गर्दा म उहाँहरू सम्पूर्णलाई चाहिँ सम्झन चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिले मैले जति यो 5-6 जना व्यक्तिहरू सम्झेँ, यो मैले मात्र होइन, हरेक व्यक्तिले यो सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। यदि कुनै पनि व्यक्ति सफल हुनु छ भने यो 5-6 वटा व्यक्तिलाई हामीले नसम्झिकन त्यो व्यक्ति त्यहाँ सफल हुन सक्दैन। यो 5-6 वटा व्यक्तिको त्यहाँ चाहिँ तपाईँको सहयोग साथ सपोर्ट, माया ममता आशीर्वाद छैन भने कुनै पनि व्यक्ति त्यसको आफ्नो लक्ष्यमा पुग्न सक्दैन। तर त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि उहाँहरूले मलाई सहयोग गर्नुभयो, सपोर्ट दिनुभयो, माया ममता गर्नुभयो र आज यो स्थानमा छौँ नि। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, विशेष गरेर अहिलेको भावी पिँढी सन्ततिहरूलाई जो एकदमै तपाईँको अहिलेको यो कलियुग, यो अहिले रमाइलो मनोरञ्जनमा रमाइरहेको छ, जसले बाबुआमाको इज्जत गर्न जानेको छैन, आफूभन्दा ठुलोलाई सम्मान गर्न जानेको छैन, चाहिने के हो चिनेको छैन, कसलाई कसरी बोल्न पर्ने त्यो पनि थाहा छैन, यो हरेक कुरामा कमजोरी भइरहेको छ। उहाँहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो 5-6 वटा व्यक्तिलाई सम्झाउनु पर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। यो कुराहरूलाई याद गरेन भने भोलिको दिनमा कसैले पनि कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसैले गर्दा मैले उहाँहरूलाई विशेष अनुरोध आग्रह गर्न चाहन्छु र मैले विशेष धन्यवाद दिन चाहन्छु। अब यहाँ जसरी विशेष गरेर यो आयोजक मेरो डिलाघर चुनासा डाँडा खर्के भाइखाला परिवार जसले यो सम्पूर्ण कार्यक्रमको आयोजना गरिरहेको छ, उहाँहरूले हरेक कार्यक्रम सफल हुन गाह्रो हुन्छ। यो हामीले देख्दा सानो देखे तापनि एकदमै तपाईँको ठुलो कार्यक्रम, एकदमै गाह्रो कार्यक्रम, सानो सानो चिजमा हामी धेरै कुराहरू चुकिरहेको हुन्छ। त्यसैले गर्दाखेरि यत्रो कार्यक्रम गर्नको लागि धेरै गाह्रो छ र मैले विशेष विशेष गरेर मेरो डिलाघर चुनासा डाँडा खर्के भाइखाला परिवार जो यो देशभित्र देश बाहिर जहाँ जहाँबाट सहयोग गर्नुभयो तपाईँहरू सम्पूर्णलाई मैले विशेष रूपमा सम्झन चाहेँ, धन्यवाद दिन चाहेँ। र सँगसँगै मेरो पञ्चशील परिवार जसले तपाईँको यो कार्यक्रममा एकदमै आत्मसात गरेर जुन म हिजो इन्डियाबाट आउने दिनदेखि आजसम्म उहाँहरूले एकदमै एकीकृत भएर चाहिँ यो एउटा चाहिँ काममा चाहिँ लागि परिराख्नु भएको छ। पञ्चशील तिनैवटा परिवारलाई म एकदमै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै तपाईँको म सम्झन चाहन्छु। उहाँहरूको सहयोग साथ सपोर्ट माया ममता स्नेह नभएको भए यो कार्यक्रम यसरी यो हाम्रो समाज परिवारमा यो सम्पन्न हुन सक्ने थिएन र उहाँहरूले एकदमै धेरै दुःख गर्नुभएको छ र सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै मेरो लामा धर्ममित्रहरू जो हाम्रो खेम्बो गुरु, मेरो लोपेन गुरुहरू, विशेष गरेर हाम्रो कृष्ण गुरुजीहरू, उहाँहरू र मेरो भाइहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले साथ नदिएको भए सायद यहाँ मलाई धेरै अप्ठ्यारो पर्थ्यो। त्यसैले गर्दा हिजो अस्तिदेखि हामीले पूजाहरू, तोर्माहरू, कैदोहरू देखिराख्नु भएको छ नि, पछाडि हेर्दाखेरि कति सजिलो सिम्पल देख्छौँ, तर त्यो चिज बनाउनु, त्यो चिजलाई चाहिँ त्यो रूपमा ल्याउनु भनेको तपाईँको यति मेहनत, यति कठिनाइ छ, कोही मान्छेले 15-20 वर्ष सिक्दा पनि जान्दैन थियो। त्यसको एउटा कठिनाइ कुराहरू यो कैदो भनेको तपाईँको भगवानको स्वरूप हो। मूर्ति राखेको छ नि हामीले, थोङ्गाहरू राख्छौँ नि, हो थोङ्गा मूर्ति भने जस्तै कैदो भनेको भगवानको स्वरूप हो। त्यसले गर्दा भगवानको स्वरूपहरू जुन बनाउन लागि हाम्रो लामा भाइहरू, मेरो गुरुहरू, श्रद्धेय गुरुहरूले जुन खालको सहयोग सपोर्ट गर्नुभयो उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। विशेष विशेष म उहाँहरूसित एकदमै आभारी छु। र सँगसँगै मैले यहाँ सम्झिनै पर्ने हुन्छ दुईजना व्यक्ति, मेरो दिदी नानी दिदी र मेरो भाउजू पूजा भाउजू, उहाँहरूले यति चाहिँ दुःख गर्नुभएको छ यो कार्यक्रममा त अरू पनि बेलामा लामा धर्मगुरुहरू भनेपछि एकदमै मरिमेटी उहाँले गर्नुभएको छ। त्यसैले गर्दाखेरि विशेष विशेष उहाँहरू दुईजनालाई पनि मैले सम्झन चाहेँ र फेरि पनि मैले सम्झन चाहेँ मेरो विश्व शान्ति आमा समूह शारदानगर, विश्व शान्ति महाबौद्ध गुम्बा स्याङ्जली टोल उहाँको आमा समूहहरू, अहिले हाम्रो लोपेन गुरुको यहाँ लोपेन एकसङ्गठन गुरुको आमाहरू आउनु भएको छ, उहाँहरूलाई सम्झन चाहेँ। र जति पनि ठाउँ ठाउँबाट आउनुभएको आमा बुबा दाजुभाइ सम्पूर्णलाई म सम्झन चाहेँ। कतै मैले छुट्न सक्छ, त्यसैले गर्दाखेरि तपाईँहरू सम्पूर्ण आइदिनु भयो, सम्पूर्णले आफ्नो ठाउँबाट सहयोग साथ सपोर्ट दिएर सुझाव सल्लाह दिएर यो कार्यक्रमलाई आज सम्पन्न गर्ने जुन यो एउटा समयसम्म ल्याइ पुर्याउनु भयो, तपाईँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि हाम्रो आयोजक टिमबाट, हामी लामा धर्मगुरुको टिमबाट कतैबाट केही त्रुटिहरू भएको छ भने त्यसमा म आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ एकदमै 10 औँला जोडेर तपाईँहरूलाई क्षमा माग्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि अघि नै हाम्रो श्रद्धेय गुरुले बताइसक्नुभयो, अहिले एउटा हाम्रो लामाको सङ्घ स्थापना भएको छ गुरुङ तमु लामा बौद्ध धर्म समाज, र त्यसको क्षेत्रीय शाखाहरू पनि लगभग थुप्रै चाहिँ विस्तृत भइसकेको छ। त्यो भित्र आज यहाँ चाहिँ विशेष गरेर गुरुङ तमु लामा बौद्ध धर्म समाज केन्द्रको लगभग धेरै परिवार, ठुल्ठुलो व्यक्तिहरू, परिवारभित्रको एकदमै तपाईँको महत्त्वपूर्ण पदमा भएको व्यक्तिहरू यहाँ विराजमान हुनुहुन्छ। कोषाध्यक्ष यहाँ हुनुहुन्छ, कार्यालय सचिव यहाँ हुनुहुन्छ, क्षेत्रीय प्रमुखहरू यहाँ हुनुहुन्छ र चितवनको पनि यहाँ सम्पूर्ण लामा धर्मगुरुहरू हुनुहुन्छ र चितवनको सम्पूर्ण लामा धर्मगुरुहरू जति पनि केन्द्रबाट पाल्नुभएको हाम्रो लामा धर्मगुरुहरू, पूर्वबाट पाल्नुभएको हाम्रो लामा गणेश गुरुङ लगायत अरू लामा धर्मगुरुहरू सबैलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँलाई मैले आग्रह गर्न चाहेँ, यो लामा सङ्घ, यो संस्था भनेको कुनै एउटा लामाको मात्र होइन, कुनै त्यो हामी दुई चारजना लोपेन खेम्बुहरूको होइन। यो संस्था भनेको सम्पूर्ण गुरुङ तमुहरूको, जसले छातीमा हात राखेर म गुरुङ तमु हो भन्ने उसले एउटा चाहिँ आवाज गर्छ, उहाँहरू सम्पूर्णलाई हामी सही खालको चाहिँ डाइरेक्सनतिर लानुको लागि र सही भगवान बुद्ध दर्शन के हो भन्ने कुरा अहिलेको आधुनिक युगसित मिलाएर सही ढङ्गबाट लानुको लागि यो संस्थाको स्थापना भएको छ। त्यसैले गर्दा यो संस्थालाई तपाईँले माया गरिदिनुहोस्, माया गर्नुपर्छ। तपाईँहरूको माया साथ सपोर्ट बिना यो संस्था चल्न सक्दैन। यो संस्थाको अध्यक्ष अहिले युकेमा हुनुहुन्छ, केन्द्रीय अध्यक्षज्यू, उहाँको शुभकामना सन्देश है उहाँले पढेर सुनाइसक्नुभयो। त्यसैले गर्दा आज जति पनि लामा धर्मगुरुहरू भइरहेको छ सम्पूर्ण चाहिँ गुरुङ तमु लामा बौद्ध धर्म समाज परिवारभित्रको आजीवन सदस्य हुनुहुन्छ। र आज विशेष विशेष भन्नुपर्दा यो सम्पूर्ण प्रोग्राम उहाँहरूको सहयोग सपोर्ट, उहाँहरूको नेतृत्वमा यो चाहिँ कार्यक्रम सञ्चालन भएको छ। केन्द्र क्षेत्र चितवन सबै सम्पूर्ण लामा गुरुहरू मिलेर यो कार्यक्रम सञ्चालन भइरहेको छ र मैले सम्पूर्ण लामा धर्मगुरुहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छु, आफ्नो लामा धर्मगुरुहरूलाई माया गर्नुहोस्, आफ्नो लामा धर्मगुरुहरूलाई चिन्नुहोस् र हाम्रो यो समाज संस्थालाई चाहिँ तपाईँहरूले चाहिँ
आएछ, सबै आएछ।